वैदेशिक रोजगारीका लागि भन्दै श्रीमानले नेपालबाट केटी कतार पठाउने र कतारमा श्रीमानले बेच्ने गरेको खुलेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 का 32 वर्षीय ङेङमा लामालाई पक्राउ गरेर अनुसन्धान गर्दा उक्त विषय खुलेको हो। ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार कतार पठाउनका लागि नक्कली कागजात समेत बनाउने गरेको खुलेको छ। ङेङमाले आफ्नै श्रीमती पनि कुवेतमै रहेको राम्रो काम र मासिक 50,000 रुपियाँ आम्दानी हुने भन्दै प्रलोभनमा पारेर कतारमा महिला पठाउने गरेको दावी ब्युरोले गरेको छ। यही शैलीमा एक महिलालाई वर्किङ भिसामा क्लिनरको काम भन्दै 5 कार्तिक 2080मा 95,000 रुपियाँ लिएर ङेङमाले कतार पठाएको खुलेको छ। कतारकै एयरपोर्टमा ङेङमाकी श्रीमतीले ती महिलालाई रिसिभ गरेर कुवेती नागरिकको घरमा 5 लाख रुपियाँमा बिक्री गरेको पाइएको मिश्रले बताए। त्यसपछि कुवेती नागरिकले बन्धक बनाई घरेलु कामदारको रूपमा राम्रो पारिश्रमिक समेत नदिने र यौन शोषण गर्ने गरेको पाइएको ब्युरोले जनाएको छ। 3 महिनापछि ती महिला भागेर कुवेत स्थित नेपाली दूतावास पुगेकी थिइन्। तर एजेन्ट अफिसले घरबाट आफूखुसी भागेको भन्दै प्रहरीमा उजुरी दर्ता गरेको थियो। प्रहरीमा उजुरी परेपछि उनी 3 दिन थुनामा बसेर 57,000 नेपाली रुपियाँ तिरेर थुनामुक्त भएकी थिइन्। थुनामुक्तपछि दूतावासले बनाइदिएको ट्राभल डकुमेन्टबाट उनी 29 माघ 2080मा नेपाल आएकी थिइन्। त्यसपछि दिइएको जाहेरीको आधारमा ङेङमालाई पक्राउ गरेर मानव बेचबिखनको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।